तिमी नेपाली होइन भन्छ, म त नेपाली नै हो, यो मेडल्स नेपाललाई हो।
एकै सागमा 4 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी बनिन् गौरिका सिंह। गौरिका सिंहलाई देखेर विदेशी परे चकित।
मेरो त सातो उड्यो, त्यो सबैजनाको चियर गरेर मेरो त एकदम एक्सप्लेनै गर्न मिलेन।
नेपालीको शान उच्च राख्ने गौरिका सिंहको जन्म नोभेम्बर 2002 मा भएको। बुबा पारस सिंह र आमा गरिमा राणा सिंहकी पहिलो सन्तानकी रूपमा जन्मिएकी गरिमा सानैदेखि आफ्ना बाबा र भाइसँग बेलायतमा बस्दै आएकी छिन् र उनले पौडिने तालिम पनि बेलायतमै लिँदै आएकी छिन्। बेलायतमै बसेका कारण उनलाई तिमी नेपाली होइन भन्दा उनले आफूलाई निकै दुःख लागेको दुःख व्यक्त गरेकी छिन्।
तिमी बाहिर बस्छ, तिमी नेपाली होइन भन्छ, म त नेपाली नै हो, यो मेडल्स नेपाललाई हो।
आम सञ्चार माध्यममा नेपालको शान उच्च राख्नलाई आफूले पौडीमा पदक हात पारेको बताउँदै आएकी छिन्।
अब खै अब भोलि राम्रो हुन्छ कि हुँदैन थाहा हुँदैन। अब I just have to try my best नेपाललाई। हजुर, म एकदम खुसी भइरहेको छ। अब फर्स्ट नेपाली पनि, तर नेपाली भए पनि अब फर्स्ट वुमेन पनि नेपाल, अब वुमेन अब धेरै खेल्न इन्करेज गर्नुपर्छ। अब मलाई त एकदम खुसी लाग्यो, अब अर्को केटीहरूलाई पनि इन्सपायर हुन्छ।
13औं दक्षिण एसियाली खेलकुद साग खेल्न गौरिका सिंह नेपाल आएकी हुन्। लन्डन बसोबास गर्ने गौरिका सिंहले पौडीको 200 मिटर फ्री स्टाइलमा बिहिबार ऐतिहासिक स्वर्ण हात पारेकी हुन्। 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्न सादो बाटो पुगेकी गौरिकाको जब भारतीय खेलाडीलाई पछि पारिन्, नेपाली समर्थकले भुइँ उचालिने गरी चिच्याए। धेरैको चिच्याहटको कारण उनले कसले जितेको हो भन्ने आफै कन्फ्युज रहेको पनि यसरी सुनाउँछिन्।
थाहै थिएन त्यो क्राउडले सिधाएर क्राउडले कस्तो आवाज बनाएको थियो, हेर्नै डर लाग्यो, म जितेको के ऊ जितेको, अनि हेरेर मेरो सातो गयो। अनि स्पेसली अनुराधा दिदी आएर एकदम स्पेसल थियो।
उनले बेलायतमा आफूले तयारी गर्दाको स्विमिङ कोर्स र नेपालको स्विमिङ कोर्स उस्तै रहेको बताइन्, तर उनी हाँस्दै भन्छन् नेपालको पानी अलि चिसो रहेको छ।
बेलायत जस्तै पुल छ, अलिक चिसो मात्रै छ, तर त्यो मात्रै भएर सबै ठिक छ, सबै राम्रो छ।
गौरिकाले भारतकी शुभाङ्गी सिंहलाई पछि पार्दै स्वर्ण हात पारेकी हुन्। त्यसैगरी 13औं सागको समापन समारोहको खेलाडी मार्च पासमा नेपाली राष्ट्रिय झण्डा पौडी खेलाडी गौरिका सिंहले बोकेकी थिइन्। उनले 13औं सागमा कीर्तिमानी 4 स्वर्ण जितेकी छिन्। पौडीमा व्यक्तिगत स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी बनेकी उनले एकै संस्करणमा 4 स्वर्ण जित्दै नयाँ कीर्तिमान बनाइन्। योभन्दा पहिले सर्वाधिक 4 स्वर्ण जित्ने दीपक विष्टको कीर्तिमान पनि बराबरी गरेकी छिन्।
And in the first position, we have Gaurika Singh from Nepal. Congratulations to all the winners. I would like to request everyone to please rise up for the national anthem of the winning team.
Gaurika Singh अहिले गौरिका सिंह मात्रै होइन, जलपरी नामले पनि परिचित छिन्। उनी कुनै सेलिब्रेटी भन्दा कम छैनन्। नेपालीहरूले गर्व गर्न लायक विषय यही पनि हो कि एकै संस्करणमा 4 स्वर्णको कीर्तिमान।
खै म त अनौठो लाग्छ, मेरो फ्यान छ किनभने म अर्को मान्छेहरूको फ्यान, मेरो फ्यान पनि छ भनेर अनौठो लाग्छ।
गौरिकाले आफ्नो इभेन्टमा उत्कृष्ट प्रदर्शन गर्दै टाइमिङमा कीर्तिमान बनाउँछिन् भने पदक जित्नेमा पनि कीर्तिमान बनाएकी हुन्। गौरिकाले जितेको हरेक स्वर्ण लगायत सबै पदक आफैमा कीर्तिमान हो। पौडीको पहिलो दिन गौरिकाले 200 मिटर फ्री स्टाइलमा स्वर्ण जितिन्। यो नेपाली खेलाडीले सागमा पौडीतर्फ जितेको पहिलो व्यक्तिगत स्वर्ण थियो। यसअघि सन् 1999मा नेपालले महिला रिलेमा स्वर्ण जितेको थियो। गौरिकाले 200 मिटर ब्याक स्ट्रोकमा दोस्रो दिन स्वर्ण जितिन्। यो एउटै सागमा उनले जितेको दोस्रो स्वर्ण थियो। त्यस्तै उनले 400 मिटर फ्री स्टाइलमा आइतबार स्वर्ण जित्दै अर्को कीर्तिमान बनाइन्। पौडीको अन्तिम दिन सोमबार 100 मिटर फ्री स्टाइलमा स्वर्ण जित्दै गौरिकाले अर्को कीर्तिमान बनाइन्। एकै सागमा 4 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी बनिन्।
Vice President of NOC Nepal. Thank you. Moving on with event number 23, medal presentation ceremony.
पौडी पोखरीमा हुँदाको समयमा असाध्यै रमाउने गौरिका लक्ष्य राखेर अगाडि बढ्दा सफलता हात पर्ने कुरामा विश्वस्त छिन्। उनले यसअघि विदेशमा पनि पौडी खेल्दा धेरै पदकहरू हात पारेकी छिन्। गौरिकाको यसअघिको लक्ष्य भनेको नेपालको लागि अन्तर्राष्ट्रिय स्तरमा स्वर्ण पदक जित्ने नै थियो, त्यो पुरा गरेकी छिन् गौरिकाले।
In the first position, we have Gaurika Singh from Nepal with a timing of 4 minutes 25.28 seconds. I request all the medalists to please be there at the victory stand. Thank you.
अब मलाई एकदम खुसी लाग्यो किनभने पहिला पहिला धेरै वुमेन हुँदैन नेपाल स्पोर्ट्समा। अब ग्रोइङ अप अब धेरै रोल मोडल भएर अब त्यो अर्को केटीहरू they can see you don't have to follow त्यो सोसाइटीको रुल्स, अब स्पोर्ट्स पिपल पनि गर्नु मिल्छ।
उनका बुबा डाक्टर पारस सिंह, आमा गरिमा राणा उनको लागि सबै थोक हुन्। गौरिकाले गरेका सबै कामहरू आमा बुबाकै then हो भन्दा फरक पर्दैन। गौरिकाको सपनाको लागि उनका आमा र बाबा दुवैजना एकदमै खटेर लागि परिरहेका हुन्छन्। बेलायत पुग्दा गौरिका 2 वर्षकी मात्रै थिइन्। स्विमिङ बाहेक पेन्टिङ गर्न, टेनिस खेल्न पनि गौरिकालाई रमाइलो लाग्छ, तर धेरै समय भने उनले यसरी बिताउन पाउँदिनन्, किनभने पढ्न पनि उनलाई टाइम छुट्याउनै पर्यो। मिलेको समय उनी फुटबल हेर्छिन्, खाना बनाउँछिन् अनि पप गीतहरू पनि सुनिरहेकी हुन्छिन्। जिम्नास्टिक, स्विमिङ, नृत्य, नाटक सबै कुरामा आमा बाबाले सानैदेखि पठाएका थिए, तर उनको मनमा भने स्विमिङ मात्रै बस्यो। धेरै समय स्विमिङमा दिन थालेपछि उनले अरू कुराहरू बिस्तारै बिस्तारै छोड्दै गएकी थिइन्। 9 वर्षकी हुँदादेखि स्विमिङ प्रतिस्पर्धाहरूमा भाग लिन थालेकी थिइन्।
11-12 वर्षको उमेरदेखि उनले आफ्नो नेपाल देशको प्रतिनिधित्व गरेर खेल्दै आएकी छिन्। सानैदेखि बेलायतमा हुर्किए पनि उनका नेपालमा पनि धेरै साथीहरू भएको र नेपालका साथीहरू भेट्न पाउँदा एकदमै खुसी लागेको पनि उनी बताउँछिन्। नेपालको मौसम अलि तातो भएको कारण उनलाई नेपाल सजिलो पनि भएको हामी बुझ्न सक्छौँ। गौरिका अब नेपालमा केही दिन मात्रै बस्छिन् र उनी आफ्नो कर्मथलो भनौँ आफूले अध्ययन गरिरहेको ठाउँ र आफू हुर्किएको ठाउँ बेलायत नै फर्किन्छिन्। आदरणीय दर्शकवृन्द, तर यति बेला बजारमा भने गौरिका सिंह मिस नेपालमा पनि भिड्नु पर्थ्यो भन्ने खालको बेग्लै चर्चा रहेको छ। उनको सुन्दरता, उनको हाइट, उनको ट्यालेन्ट र उनको खुबी हेरेर धेरैले यो विषयमा चासो देखाएका हुन्। हुन त गौरिकालाई यो विषयमा इन्ट्रेस्ट छ या छैन त्यो त उनै जानुन्, तर गौरिकाका फ्यान फलोवर्सहरूले उनलाई त्यो स्थानमा पनि देख्न चाहन्छन्। आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस्। धन्यवाद।